त्यही नै हो, समस्या सबैलाई आउँछ नआउने होइन, तर समस्या आएर समाधानको खोजीमा हिँड्दै गर्दाखेरि उहाँले डेस्टिन पाउनुभयो। नाम सत्य भएको हुनाले मैले पहिला पनि भनिहालेँ कि टीकाराम डुम्रेको चाहिँ साथी बन्न सक्नुभयो उहाँ चाहिँ खुमराज डुम्रे। अहिले फेसबुकमा धेरै टाइटल नाम राखिन्छ, नाम फरक फरक हुन्छ। यदि उहाँले निर्माया मायालु अथवा के दुखी अभागी राखेको भए सायद यो सम्मान उहाँसँग सम्भव थिएन। रियली बात के होइन, नाम त्यही हो नि, खुमराज मायालु, खुमराज निर्दोषी, खुमराज जोशी अथवा खुमराज अभागी भन्ने भए सायद आज यो सम्भव थिएन। सम्भव केले गर्यो भन्दा खुमराज डुम्रे। त्यसले गर्दा तपाईँले पनि आफ्नो फेसबुकमा नाम त्यस्तो चाहिँ एकदम भावनामा बगेर, अस्ति मलाई चाहिँ इमोमा फोन आएको थियो, म तिम्रो मायालु भन्यो, बोट को होला यो बाबा, उठाम कि नउठाम। मेरो बानी के छ भन्दा त्यो जसले चाहिँ भावनामा बगेर निर्माया मायालु यो भन्यो भने मलाई चाहिँ मनै पर्दैन। अनि होइन साथी बिचरा मेरो मान्छे तिन गुणी अफिस जान लागेको नेपालबाट, अफिस नपाएर अत्तालिए मलाई फोन गरेको, मैले वास्तै गर्दिनँ, म तिम्रो निर्माया कि के भनेर आएको थियो, मैले वास्तै गर्दिनँ, मेरो निर्माया त कोही छैन, बाबुले घरको त नाम त अर्कै छ, कहाँ पनि अर्को थपियो फेरि। त्यसपछि पछि 2-3 घन्टापछि चाहिँ फोन गरेको, सर म त अफिस जान लागेको थिएँ, कस्तो समस्या परेको, लोकेसन नपाएर म त फर्केँ भने, ए हो र भने मैले आफ्ना यसो गरेँ कि धोका उसले खायो मैले खाएँ त के होइन। त्यसले गर्दा नाम भगवान्ले आफ्नो सही सत्य जुन पाइयो त्यो नै गर्व गर्नुहोस्।
आफ्नो सही राख्न पर्यो।
किनकि मान्छे मरेर जाँदै गर्दाखेरि नाम छोडेर जाने हो, के छोड्न सकिन्छ र? राम्रो काम गरे ओहो फल्नाको नाम भन्छ, जे भने त्यही हुने हो। त्यसले गर्दा चाहिँ उहाँलाई सम्मान दिँदै अब खाता त हामीसँग छैन र पनि दुवा कतारकै एकदमै पुरानो लिडर, सबैको एउटा अभिभावक, सबैको मनमुटुमा बस्न सफल व्यक्तित्व हामीसँग हुनुहुन्छ, डबल डायमन्ड। उहाँ पनि विभिन्न समस्याले गर्दा आउनुभएको, उहाँ कहानी सुन्दा आँखाबाट आँसु झर्छ। उहाँले एक दिन भन्नुभएको थियो, म सट्टै बोल्ने, उहाँलाई घरकाले जबरजस्ती चाहिँ विदेश पठाइदिएको अरे। हाम्रा त नजा भन्छन्, उहाँलाई जा भन्दैछन् कि त्यति समस्या परेको मान्छे, किनकि स्वास्थ्यमा समस्या, त्यसमा चाहिँ आफ्नै कुराले गर्दा उहाँ यहाँ आएको मान्छे आज यो ठाउँमा पाइसकेपछि आज देश विदेश घुम्न सक्ने सफल व्यक्ति हुनुहुन्छ, सबै एउटा अग्रज व्यक्तित्व हुनुहुन्छ। डबल डायमन्ड धनकुमार सरलाई इन्भाइट गर्दै के
हामी डुम्रे डुम्रे भए पनि हाम्रो भेटघाट चाहिँ भनेको चाहिँ फेसबुकबाट भएको। उहाँले मलाई यो गानोडर्मा यो डिएक्सन भन्ने कुरा चाहिँ उहाँले चिनाउनु भयो र मलाई यहाँसम्म आउनको लागि विशेष उहाँलाई धन्यवाद। र यस डिएक्सनभित्र लागिसकेपछि अनि यहाँ कसरी अघि बढ्नुपर्छ, के गर्नुपर्छ, यसमा आएर के कसरी यो गर्नुपर्छ, मलाई मोटिभेसन दिने यो चाहिँ मिलन विनोद सर र रामेश्वर पराजुली सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र म बिमारी हुँदा क्या त मलाई चाहिँ भेट्न आएर क्या त मलाई यसलाई यसरी युज गर्नुपर्छ भनेर मलाई दुर्गा बन्जारे सरले पनि मलाई चाहिँ गाइड गर्नुभयो। त्यसको लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र म यो बिमारी भएर म 82 दिनसम्म म बिस्तारामा सुतेको मान्छे, 82 दिनसम्म। र म बिमारी भएको यो 15 दिनपछि म यो प्रोडक्ट खान लागेको। खाँदा खाँदै म 82 दिनसम्म सुतेँ भनेपछि खाएर पनि म चाहिँ नि लगभग चाहिँ नि म 2 महिना सुतेको। त्यसपछि म उठेर अनि बिस्तारै बिस्तारै काम गर्न सुरु गरेँ। म घर जानु पऱ्यो सर, म गाडी बेच्नु पऱ्यो, म कम्पनीमा गएर म गाडी बेच्नु पऱ्यो भनेर भने होइन। हुन्छ ठिकै छ, चाहिँ नि मान्छे खोज्दै र आज मान्छे खोज्छौँ, तर गाडीको किस्त त तैँले तिर्नै पर्छ, तर अहिले तिर्न नसके पनि गाडी बेचेर भए पनि तिर्नुपर्छ भनेको कम्पनीले। अनि यस्तै गरेर म मेरो स्पोन्सरलाई मैले भनेको थिइनँ है, म बिमारी भएर म यसरी सुतेको छु भनेर। अनि उहाँले आफै फोन गर्नुभयो धेरै दिन कन्ट्याक्ट नभएपछि। अनि के भयो, म त फोन उठाउनै नसक्ने भएको छु सर, यसरी सुतिरहेको छु भने। र अनि हुनुहुन्थ्यो सँगै उहाँले मलाई हस्पिटल लैजाँदै लाँदै गर्नुहुन्थ्यो। उहाँले चाहिँ त्यसरी चाहिँ नि भनेपछि चाहिँ नि भोलिपल्ट उहाँले चाहिँ नि रामेश्वर सरलाई पठाउनु भयो भनौँ न मसँग। अनि सर दुर्गा बन्जारे सर पनि आउनुभयो सँगै, दुईजनाले चाहिँ कन्भिन्स गर्नुभयो। अनि के चिज कसरी खानुपर्छ भनेर चाहिँ उहाँले मलाई सिकाउनु भयो। त्यतिखेर चाहिँ उहाँले चाहिँ मसरुम पाउडर स्पेलिना ल्याएर मलाई दिनुभयो, यो चिज तपाईँले खानुहोस् भनेर उहाँले त्यत्तिकै ल्याएर दिनुभएको। मसँग पैसा छैन सर, मसँग म दिनै सक्दिनँ भने पैसा चाहिँदैन फेरि भन्नुभयो, त्यसरी दिएर जानुभएको। त्यो चिज म त निरन्तरता खान लागेको, त अहिलेसम्म कन्टिन्युस खाइरहेको छु है। अहिलेसम्म यो बेला कफीले चाहिँ मसरुम पाउडर मैले छोडेको छैन। मोरन्जी जुस भयो, यिनीहरू चाहिँ भयो चाहिँ अब यो स्पेलिना कुनै महिना मोरन्जी कुनै स्पेलिना गरेर खाए पनि बेला कफीले चाहिँ मसरुम पाउडर चाहिँ मैले अहिलेसम्म छोडेको छैन। र अब म 2 वर्ष भयो म यसमा लागेँ, 2 वर्षमा एससीसम्म पुगेको। यहाँसम्म पुर्याउनु हुने सफलता गरिदिनु यो रामेश्वर पराजुली सर अनि मेरो स्पोन्सर चाहिँ टीकाराम डुम्रे, मेरो टिम लिडर, मेरो पार्टनरहरू, बिजनेस पार्टनर सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यस सभामा आउनु सबैलाई चाहिँ धन्यवाद दिन्छु। म आज धेरै
thank you, धन्यवाद सर।
And her gold is not enough.